खिम्ती पार गरिसकेपछि अब आम्बो
गाइज
पुरा झारखण्ड से अभी
कति भयो, एक घन्टा भएन भाइ, हुन लाग्यो नि है। भिडियो नै अपलोड
त्यो बिस्कुट मिठो भयो। 1000 किलोमिटर कम्प्लिट भयो नेपाल राइडमा साथीहरू। किनकि अब मैले सर्टकटै पक्रेको, किनभने मेरो भान्सार सकिसक्यो है। सो अल राइट एभ्री वान, लागौँ अब यो सानो बस्तीबाट सर्टकट पक्रेर back to Darjeeling, back to Siliguri. ल सो यो बाटोको कुदाएर चाहिँ ढुक्क लागेको मलाई क्या, उतै छु जस्तो लाग्यो, हाम्रै दार्जिलिङ सिक्किमतिरै छु जस्तो लाग्यो। त्यस्तै त्यस्तै रहेछ नि त यो बाटोहरू, यहाँको भूगोलहरू क्या। ल अब यहाँ तल पुगेपछि अलिकति अफरोड सुरु हुन्छ अरे, 3 किलोमिटर जति कच्ची सडक भएर जानुपर्ने हुन्छ। किनकि अब मैले सर्टकटै पक्रेको, किनभने मेरो भान्सार सकिसक्यो है। सो त्यसैले गर्दा चाहिँ सो डाउन हिल भएर म जाँदैछु। ल सर्टकट पक्रेकै बहानामा नयाँ ठाउँ, नयाँ गाउँ, नयाँ बाटो भएर जाने मौका पाएँ, एउटा नयाँ कुरो अनुभव गर्न पाएँ। एउटा सानो स्टिल ब्रिज रहेछ यो, सो यो ब्रिज पार गरेर जानुपर्ने हुन्छ। तल एउटा खोला बगिरहेछ, सायद जिरी खोला होला। ल ल यहाँबाट चाहिँ कच्ची सडक सुरु भयो। तल यहाँ खोला रहेछ निलो रङको। भोक लागे जस्तो हुँदैछ। बिचमा अलिकति बिसाउने चौथाराहरू केही छ भने केही खानुपर्छ होला, काजु, ड्राई फ्रुट्स र भुजा सुजा, यसो झालमुडी सालमुडी बनाएर खानुपर्छ होला। सबै बन्दोबस्तमै हिँडेको छु, किन यस्तो बाटोमा जाँदैछु, खाने बस्नेको सुविधा हुँदैन। आहा, के को जाम हो यहाँ फेरि। बाइक छिर्छ भाइ?
छिर्छ होला, छिरेर आयौँ।
ए छिर्छ है।
हजुर ठुलो बाइक चाहिँ अलिक ठुलो रहेछ।
के को जाम हो? हाई भनिदिनुहोस्, हाई भनिदिनुहोस् न, भिडियोमा आउँदैछ।
हजुर हेलो गाइज, मेरो हिरा श्रेष्ठ,
भाइको नाम चाहिँ? ए, दिप किरण 7, यहाँ ब्याकमा छ नि नाम,
किरण 7।
दिप किरण 7।
ओ के भन्नुभयो?
यहाँ उयो छ, खिच्नुहोस् न फोनमा।
ओके
यहाँ ब्याकमा हेर्नुहोस् न, ब्याकमा दिप किरण 7 देख्नुभयो?
अँ देखेँ देखेँ।
अँ खिचिराख्नुहोस् न।
ओके खै दिनु दिनु।
तपाईँ चाहिँ कहाँबाट?
हामी काठमाडौँ।
ए काठमाडौँबाट हो।
काठमाडौँ
काठमाडौँ पनि म गएँ नि, काठमाडौँमा पनि छ नि मेरो साथीहरू। हजुर, आजभन्दा 2 वर्ष अगाडि आएको थियो म। अन्त अहिले चाहिँ कहाँबाट आउनुभएको तपाईँहरू?
अहिले पनि हामी काठमाडौँबाटै हो। काठमाडौँ दोलखा हिँडेको।
यो बाटो काठमाडौँ पनि पुग्छ?
हजुर पुग्छ।
अम्बो, यहाँबाट मिथाली निस्किनुपर्छ पहिला है।
मन्थली।
मन्थाली कति लाग्छ पुग्नु?
यहाँबाट लगभग 2 घन्टा, 1.5 घन्टादेखि 2 घन्टा।
2 घन्टा लाग्छ। ए ल ल त ल, भाइलाई भेटेर एकदम खुसी लाग्यो, रमाइलो भयो।
पिछे पिछ यो अलिकति कच्ची हो।
ल ल त भाइ, हुन्छ। ल च्यानलको नाम सोध्नुभयो भाइलाई बिचरा, यस्तो हुन्छ नि त, ठाउँ देश अलग अलग भए पनि। म छिरिहाल्थेँ नि
उताबाट बाइक आउँदैछ।
होइन। आम्मामा, यहाँ चाहिँ अलिकति उयो गरिदिनुहोस् ल, हेल्प गरिदिनुहोस् ल भाइ, हेल्प गरिदिनुहोस् है, हेल्प ल। यहाँनिर सामान छ नि त फेरि। आम्बो, के भएको यो बिग्रेको? ल ल, thank you दाइ, thank you. हुन्छ, अब यहाँबाट चाहिँ कता? माथिबाट हो दाइ, माथिबाट भित्ता भित्ता।
भित्ता भित्ता भित्ता।
रियल एडभेन्चर तो यहाँ पे भी हो गया था। कता यताबाट हो? यता? हे, मलाई त सामानले पो अलिक अप्ठ्यारो गऱ्यो त। एकछिन टाइम लाग्यो त नि। 5, 5:30मा है। हवस् दाइ, हुन्छ, धन्यवाद दाइ। नयाँ बाटो हो कि मान्छेसँग सोधखोज गर्दै जानुपर्छ। यो चाहिँ तलबाट होला सायद। खुरकोट मन्थाली। ए बसहरू चाहिँ यहाँबाट हिँड्दो रहेछ नि त। यो ढुङ्गा फेरि राख्दैछ नि त यहाँ उछेटिरहेछ। बिस्तारै जानुहोस् है दिदी ल।
भ्लगर हो तपाईँ?
हो त, के हो तिम्रो नाम?
विश्वास।
तिमी पनि यहाँनिर पर्खाइमा हो?
हजुर।
ल बिस्तारै जाऊ ल। ल बल्ल तल्ल बल्ल तल्ल बल्ल तल्ल जामबाट छुटकारा पाइयो। दुलाम्मै छ सडक। सडकको व्यवस्था चाहिँ गरेको हो, तर मर्मती काम चल्दै गरेको, कालो कालो पत्थर नओछाएको। तर मलाई चाहिँ यस्तै मनपर्छ बाटो चाहिँ, अफ रोडहरू। तर मलाई मनपर्छ भनेर नि त हुँदैन है, तर स्थानीयले धेरै दुःख पाउँछ। जस्तै बर्खामा चाहिँ यो बाटो अब कसरी चाहिँ उयो हुन्छ होला हो, कस्तो हुन्छ होला बर्खामा अवस्था सडकको। नाम के हो हजुर? रसनालु। ए हुन्छ, म आमा याङ्री। आमा याङ्री। हुन्छ, धन्यवाद। फेरि कच्ची सडक स्टार्ट। कच्ची सडक सक्यो होला, अब चाहिँ हाँक्नु पऱ्यो मोटरसाइकल भनेको त। फेरि एडभेन्चरै लेखेको रहेछ आज पनि। यो पनि एउटा नेपालको रिमोट भिलेजै रहेछ सडकको अवस्थाहरू हेर्दा। यहाँनिर त्यो खाने सुविधाहरू छैन रहेछ होइन, भातहरू पाउँदैन रहेछ नि त है। अब यही खाना खाएर जाला जस्तो छ अब। हजुर, म आमा याङ्री, सिन्धुपाल्चोक। हजुर। 3 बज्यो नेपालको भयो। चिउरा खाएँ, एनर्जी ड्रिङ्क पिएँ, ड्राई फ्रुट्स खाएँ। यति भए त मलाई मजाले मन्थलीसम्म पुग्छ। खाली पेट चाहिँ बस्नु हुँदैन क्या राइडमा। ल, मेरो साथीसँग कहाँ कहाँ जानु लेखेको छ। ल हिलाम्य सडक हुँदै जाँदैछु। कहाँबाट जानु पर्थ्यो? ठिकै छ। यहाँ आऊ त, यहाँ आउनु भनेको। स्कुलबाट आएको नानीहरू यहाँ आउनुहोस् न अन्त। कस्तो टाढो टाढो जानुभएको हो? तपाईँहरू थुप्रो हुनुहुँदो रहेछ नि त। अब यो बिस्कुट छ, को कोलाई दिनु? पुरा रहेछ। बिस्कुट मनपर्छ कि मन पर्दैन? को कोलाई मनपर्छ? अम्बो, 5-4 जनालाई मन पर्दो रहेछ बिस्कुट चाहिँ। मेरोमा त बिस्कुट छ कि छैन है त्यत्रो। एक्जाम हुँदैछ। यो के हो?
चाबी।
यो चाबी खाने कि बिस्कुट खाने? के खाने अरे? बिस्कुट। पर्ख एकछिन, पर्ख न, पर्ख एकछिन। बिस्कुट भन्छ, पर्ख ल। अर्को बिस्कुट छ कि छैन है? अब तिमीहरूको भाग्यमा छ कि छैन रहेछ है बिस्कुट?
ल तिमीहरूको भाग्यमा बिस्कुट छ कि छैन रहेछ है? ए भुजा पो रहेछ त हौ, सबै खाने बाँडेर? कसरी खान्छ बाँडेर लु भन त, कहाँ खान्छ? पर्ख ल। यो तिमीहरू दुईजनालाई, हो यो तिमीहरूलाई, ती तिनजना बाँडेर खानु ल। तिमीहरू तिनजना त्यो खानु, तिनजना ल। ल खै हा, यसो गर न, खै हाई, यता यता अर्को खै हाई हाई। यो भुजा चाहिँ म खान्छु ल। यस्तो माया लाग्दो नानीहरू। यहाँ आऊ त, यहाँ यहाँ, यहाँ। पर्ख ल। बिस्कुट कस्तो मिठो भयो? मिठो भयो। आऊ तिमी नआऊ, तिमी नै आऊ, तिमी नआऊ। बिस्कुट मिठो भयो। पढेर पछि के हुने अरे? पढेर ठ भनेको चाहिँ के भनेको? फर्स्ट हुने। फर्स्ट भएर पछि ठुलो मान्छे हुने कि नहुने? सबै हुने। ल के हुने रे जोडले भन? फर्स्ट भएर पछि ठुलो मान्छे बन्ने कि नबन्ने? ल bye bye, bye bye. Cute cute नानीहरू, बिस्कुट दिएको नानीहरूलाई। हामी पहिला केटाकेटी स्कुल पढ्दा कस्तो हुन्थ्यो, मिठो एउटा चक्लेटको लागि तर्सिन्छु क्या, तर्सिन्थ्यौँ। यसरी कसैले चक्लेटहरू किनिदिँदा सानोमा खुसी लाग्थ्यो। कस्तो माया लाग्दो नानीहरू छ। ल अब यो कस्नुपर्छ। ल नानीहरू देख्दा नानीहरूसँग समय बिताउनु मनपर्छ मलाई क्या, रमाइलो लाग्छ। किनकि नानीहरूको जति जस्तो सफा हृदय त कसैको पनि हुँदैन त। हामीले पनि बाल्यकाल बिताएको। ल माया लाग्दो नानीहरू ऊ पर पुगेछ, हेर्दैछ। Bye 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 bye. ओहो हान्दैन भैँसीले, भैँसीले के नि गर्दैन? मालिक पनि रहेछ नि त्यहाँ। पुरानो प्रकृतिको घरहरू हेर्नुहोस्, बस्तीको भाइब्स हाम्रो पहिला पुर्खौलीहरू बसेको घर जस्तै रहेछ। यहाँ माथि त्यो बाइकै ढल्किन्छ त। हेत्तेरिका। बाटो यस्तै रहेछ है यहाँको। बर्खामा झन् कस्तो होला है। हजुर हुन्छ दिदी। पानी चाहिँ कसरी आयो यहाँनिर? बर्खा झऱ्यो जत्तिकै भएको रहेछ त यहाँ त अन्त। आम्मामामा, हेत्तेरिका। हत्तु भयो। अहिले यस्तो छ यो बाटो, बर्खा झरीमा कस्तो होला। सो तपाईँहरू नेपालबाट हेर्नुहुँदैछ भने, च्यानलमा नयाँ हुनुहुन्छ भने do like, comment, share एन्ड सब्सक्राइब है, साथ सपोर्ट दिनु होला। दाइ यहाँबाट पिच रोड अब यस्तै रोड छ अब?
हजुर।
कच्ची सडक सकेको?
अँ, यस्तै हो, पिच हो।
अब पिच हो। ए ल धन्यवाद दाइ। बेथाली भन्ने ठाउँ रहेछ। सो यहाँबाट कच्ची सडक सकेर चाहिँ पक्की सडक सुरु हुन्छ भनेको थियो नि त। वाह, लु हेर्नुहोस् साथीहरू, हरियो खेतबारी के मजाको, पुरानो भए पनि हेर्नुहोस् न सुन्दरता छ नि। हेर्नुहोस् न घरमा। अम्बो हेर्नुहोस् कस्तो भिरालो ठाउँ। जो यहाँ ज्यादा नरोकौँ, डाउन the hill भएर झर्दैछु फेरि पनि। ल यसैको साथमा 1000 किलोमिटर कम्प्लिट भए नेपाल राइडमा साथीहरू। 1009 किलोमिटर रनिङ भइसक्यो नेपाल राइडमा। नेपालको बाटोमा 1000 किलोमिटर कम्प्लिट गर्नु भनेको चाहिँ चान्चुने कुरो होइन। सो यो पनि एउटा मेरो सानो भए पनि एचिभमेन्टै सम्झिन्छु। पिच रोडै भए पनि, कार्पेटिङ भएको सडकै भए पनि स्पिड कुदाउनु नमिल्ने क्या, एउटै स्पिडमा बिचबिचमा सडक ब्रेक भएर कच्ची सडक पनि रहेछ क्या ठाउँ ठाउँमा चाहिँ। त्यसैले एकदम केयरफुल्ली राइड गर्दैछु। कच्ची सडक मात्र के भनेको त्यो सुरु भइहाल्यो। भिर अम्बो लु हेर्नुहोस् त, यो जिगज्याग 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 भएर तल झर्नुपर्ने रहेछ। त्यो तलको साइड त्यो खोलाको किनार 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 जाने बाटो होला, त्यो मन्थली जाने बाटो होला। भिरालो चाहिँ ओभर डरलाग्दो हिमा भिरालो रहेछ क्या। लु हेर्नुहोस् त यहाँ, तर नजारा चाहिँ मिठो देख्छ। ड्रोनलाई यस्तो डरलाग्दो मिस गरेँ मैले कि ड्रोन भए यस्तो ड्रोन सट आउँथ्यो यहाँनिर। कहाँबाट आयो यस्तो बाटो हो? दाइ मिथिला कति टाढो हो?
हजुर।
ए बन्थाली।
मन्थली अब छैन, आधी घन्टा पुग्छ।
यो तल देख्दै गरेको चाहिँ के हो?
तलबाट तल ऊ त्यहाँ रोड छ नि, त्यो पिपल।
हजुर हजुर।
हो, त्यहाँ रुखबाट तेर्सो जानुपर्छ।
यो ब्रिजको नाम के हो तलको, त्यो पुलको नाम?
यहाँ?
हजुर।
यो त्यो छतबने भन्छ।
ए हजुर, हुन्छ, धन्यवाद दाइ।
हजुर।
भिडियोमा आए है तपाईँ पनि।
हजुर।
हुन्छ हुन्छ दाइ, हात हल्लाइदिनुहोस् यसो। हुन्छ दाइ, धन्यवाद। हुन्छ। के मजाको हेर्नुहोस् न, वाउ दामी। बल्ल बल्ल तल्ल भिरालो सडकहरू पार गरेपछि चाहिँ अब दामी तरिकाको ब्रिज देख्न थाल्यो। अनि हेर्नुहोस् है क्या मजा, ल हेर्नुहोस् त। ल ज्यादा बस्नु हुँदैन यस्तो भिडतिर। बल्ल भिरालो पहिरोको बाटो चाहिँ पार भयो। अब चाहिँ सायद भिरालो बाटो छैन होला। यो पुल पार गरेपछि चाहिँ छतिबनी खोला पुल अरे, छतिबनी खोला पुल। ल सो म आइपुगेँ खिम्ती। सो यहाँबाट लेफ्ट टर्न। ल अब भने चाहिँ हाइवे पक्रेँ। दुर्घटनाग्रस्त क्षेत्र अरे यो चाहिँ। सो के खिम्ती त मैले अघि नै पार गरिसकेको। सो खिम्तीबाटै छुटिन्छ, एउटा तलबाट गयो भने सिधै अस्ति म गएको बाटो, अनि आएको बाटो चाहिँ माथिबाट जिरीबाट। कस्तो रातो माटो यो भित्ताको। सो के खिम्ती पार गरिसकेपछि अब आउँछ मन्थाली, मन्थालीपछि आउँछ सिन्धुली, त्यहाँबाट सिन्धुलीको बाटो हुँदै जानुपर्छ।
हवाओं में बहेंगे, घटाओं में रहेंगे, तू बरखा मेरी, मैं तेरा बादल पिया।
ल त साथीहरू, टाइम भन्नुपर्दा ठ्याक्क 4:30 भयो। सो आइपुगेँ म मन्थाली बजार।
अब चाहिँ हाइवे पनि चेन्ज भयो। अब चाहिँ खुर्कोट मन्थाली रोड भएर जाँदैछु है त म। ल एकछिन चाहिँ वाटर पनि ल, मेरो साथीलाई एकछिन रेस्ट दिएको। सो के हेर्नुहोस् है, अघि आएको बाटो त्यो सुनकोसीको तामाकोसीको त्यो नदीको किनारै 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 हुँदै आएको है। टक्क लाएर यताबाट टक्क त्यहाँ निस्केर है, अनि त्यहाँ तलको बाटो हुँदै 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 आएर चाहिँ टक्क लाएर यहाँ आइपुगेँ है। भने चाहिँ फेरि यहाँ माथि यो भिरालोपट्टिको बाटो हुँदै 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 जानुपर्छ। सो अझै यहाँबाट चाहिँ 255 किलोमिटर देखाउँदैछ इटहरी, 5 hours 32 minute। ल अब आउँछ खुर्कोट, त्यसपछि सिन्धुली। ओके, रेस्ट गरेपछि अब फेरि लागौँ। क्या मजाको सिनिक ब्युटी, यस्तो प्राकृतिक सौन्दर्यको, प्राकृतिक सुन्दरताको लुत्फ उठाउँदै आनन्दको अनुभूति गर्दै यात्रा गर्नु मजा आउँछ। अपडेट साँझको 5 बज्नै लाग्यो। सो पारी क्षितिजमा सूर्य अस्त हुनै लागिरहेको छ। राइट टर्न सुनकोशी पुल। ल त सुनकोशी पुल पार गरियो, अब खुर्कोट आइपुग्यो त। खुर्कोटको ब्रिज पार गर्ने बित्तिकै यो सिन्धुलीको बाटो आउँछ यता। सिन्धुलीको बाटो भएर म जाँदैछु। आप कहाँ से हो?
इंडिया।
इंडिया कहाँ से?
झारखंड।
झारखंड से। अभी मतलब कौन सी कौन सी जगह?
फिर पशुपति गए था, जा रहा कामाख्या।
साइकिल पे? ओ बाप रे, मतलब अब टेंट लगा के सोते हो क्या रात के समय?
टेंट लगा के।
टेंट लगा के?
हाँ।
आपका नाम?
कुंदन कुमार।
कुंदन कुमार, बढ़िया, सैल्यूट, मिलके अच्छा लगा। आज कहाँ रुकेंगे आज?
आज देख रहे नीचे गांव तरफ जाएंगे।
अच्छा।
बोलेंगे थोड़ा जगह मिल जाएगा तो टेंट लगा के, ऊपर में पूछे थे तो बोला इधर हवा चलेगा ज़्यादा तो नीचे चल जाओ।
अच्छा।
वहाँ पे था ना जगह थोड़ा।
हाँ जी, हाँ जी।
तो हवा चलेगा जो।
हाँ, तो ज़्यादा मत रुकिए, चलिए चलिए चलिए, ठीक है, चलिए। अम्बो, साइकलमा र झारखण्डबाट आएको अरे, मान्नुपर्छ, नेपालको फ्ल्याग लगाएको रहेछ पछाडि। Ride safe. पैसा भए दिनुहुन्थ्यो, म पनि लिमिटेड बजेटमा ट्राभल गरेको। अम्बो, त्यही साइकलमा, हामी बाइकमा त गाह्रो पर्छ। ल म यहाँ सिन्धुलीगढी आइपुग्नु लागेँ। ल सिन्धुलीको बाटो चाहिँ स्किप गरिसकेँ। सो ठ्याक्क अहिले NH 06 भएर म जाँदैछु। ल यो सिन्धुली दाइ, यो सिन्धुली है? सिन्धुली आइपुग्यो। यहाँ एकछिन चिया पिएर चाहिँ निस्किनु पऱ्यो। म यहाँ बसेको कति भयो, 1 घन्टा भएन भाइ?
हुन लाग्यो।
हुनु लाग्यो नि है। भिडियो नै अपलोड भएको छैन। ल भाइको शुभ नाम चाहिँ?
मेरो नाम रोहन श्रेष्ठ दाइ।
ल भाइले च्यानल नाम सोध्नुभयो र welcome छ तिमीलाई।
हुन्छ दाइ।
ह्यान्डसम छ है केटा।
अलिअलि।
ल ल, अब एकछिन ट्राई गर्दैछु, एकपल्ट फेरि चेक गरौँ है। आज यो भिडियो चाहिँ मैले बिहान 5 बजीदेखि अपलोड गरेको, 19 मिनट्स लेफ्ट देखाउँदैछ एकछिन। अब 19 मिनट फेरि बस्नुपर्ने रहेछ एकछिन। मेरो स्पेस कम भएर त्यो भएर अब चाहिँ हुन्छ होला। Vans restaurant and bar. ल हेर्नुहोस्, आज भने चाहिँ एकदम प्योर नेपाली थाली। ले साथीहरू, दामी मिठो। आज भने चाहिँ एकदम नेपालमा चाहिँ प्योर नेपाली थाली सबभन्दा मिठो खाना खाने मौका पाएँ। अहिले म छु भिमानको यो भान्साघर यस्तै केही छ होटलको नाम, त्यहाँनिर छु। सो म चाहिँ यतापट्टि बसेर उचित लागेन, रात धेरै परिसकेको थियो। ल त आज यो भ्लगलाई म यता राख्दैछु, किनभने अलिक लेन्थी भएर जान्छ। अनि भोलिको राइड चाहिँ तपाईँहरूले नछुटाउनु होला। भोलि चाहिँ यहाँबाट भिमानदेखि लिएर सिधै यता मिथिला जानेछु, जनकपुर धाम, माता सीता जन्मिएको ठाउँ, अनि एउटा होली प्लेस एक्सप्लोर गराउँदैछु। I hope कि तपाईँले त्यो भिडियो हेरिदिनुहुन्छ अनि मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। ल त अब खाना खाने, त्यसपछि रेस्ट गर्ने। अब तपाईँ र मेरो भेट सिधै भोलि हुनेछ। भिडियो मन परे लाइक, सेयर, सब्सक्राइब गर्ने आग्रह गर्दछु। ल त आजलाई यतिमै, अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला। ल म चाहिँ खाना खाएँ। किन हेरिरहनु भएको तपाईँ? तपाईँहरू पनि खाना खानुभएको छ भने खाना खाएर सुत्नुहोस्। ल शुभरात्रि सबैजनालाई।
आफै मुस्काउ मुसुक जुन तारा टिपी कोही दिँदै।